भक्तपुर ताथली क्षेत्रमा लामो समयदेखि जारी अवैध माटो उत्खनन तथा ओसार पसारले वातावरण, पूर्वाधार र स्थानीय जीवनमा गम्भीर असर पारेपछि स्थानीयवासी अन्तत प्रत्यक्ष एक्सनमा उत्रिएका छन्। पटक पटकको गुनासो र चेतावनीलाई बेवास्ता गरिएपछि उनीहरूले फिल्डमै पुगेर सवारी साधन नियन्त्रणमा लिँदै राज्य संयन्त्रलाई काम गर्न बाध्य बनाएका हुन्। स्थानीयका अनुसार रातिको समयमा डोजर प्रयोग गरी अनियन्त्रित उत्खनन र टिप्पर मार्फत माटो ओसार पसार नियमित जस्तै भइरहेको थियो। यसका कारण धुलो धुवाँ बढ्नुका साथै सडक जीर्ण बन्नु, आवतजावत जोखिमपूर्ण हुनु र दुर्घटनाको सम्भावना उच्च भएको थियो। विशेष गरी केही महिना अघि मात्र निर्माण सम्पन्न भएको फैढोका सौडल खड्का बुढाथोकी टोल हुँदै जाने तधचा सडक खण्ड अवैध माटो ओसार पसारकै कारण छोटो समयमै बिग्रिन थालेको छ। धुलाम्य सडक खाल्डाखुल्दी र बिग्रिएको संरचनाले स्थानीयलाई दैनिक शास्ति दिइरहेको छ। यस विषयमा स्थानीयले पटक पटक चाँगुनारायण नगरपालिका प्रहरी र नगर प्रहरीलाई जानकारी गराउँदै अवैध उत्खनन रोक्न माग गरेका थिए। गत फागुन 26 गते पीडित तथा सरोकारवालाहरूले नगर प्रमुख जीवन खत्रीलाई लिखित ध्यानाकर्षण गराउँदै तत्काल नियन्त्रणको माग गरेका थिए। सो क्रममा प्रमुख खत्रीले फागुन 28 गतेभित्रै संयन्त्र बनाएर समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका थिए। तर समयसीमा नाघिसक्दा पनि कार्यान्वयन नभएपछि स्थानीयले आफ्नै पहलमा कदम चालेका हुन्। स्थानीयले स्थलगत अनुगमन गर्दा उत्खनन र ओसार पसार दुवै नरोकिएको पुष्टि भएपछि वडा अध्यक्ष गणेश त्यात मार्फत नगर प्रहरीलाई खबर गरिएको थियो। खबर गरेको करिब 35 मिनटपछि नगर प्रहरी घटनास्थल पुगेको थियो। त्यसअघि नै स्थानीयले अवैध रूपमा प्रयोग भइरहेका टिप्पर र डोजर नियन्त्रणमा लिइसकेका थिए। पछि ती सवारी साधन चाँगुनारायण नगरपालिकालाई बुझाइएको छ। नगरपालिकाले सवारी साधनमाथि छानबिन गरी दोषीमाथि कारवाही गर्ने जनाएको छ। तर स्थानीयको माग अब प्रतिबद्धतामा सीमित छैन। उनीहरूले अवैध उत्खननमा संलग्न समूहको पहिचान, कानुनी कारवाही, क्षतिपूर्ति र दीर्घकालीन अनुगमन संयन्त्रको माग गरेका छन्।